यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय राजनीतिक घटना र रवि लामिछाने केन्द्रित र सरकारको भिडन्तले अझ धेरै उग्र रूप लिएपछि विशेष गरी सामाजिक अभियन्ता र विशिष्ट व्यक्तिहरूको बोल्ने लड्को अझै पनि रोकिएको छैन। यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग राजनीतिक विश्लेषक तथा सामाजिक अभियन्ता दीपक विशी हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, एकदम आराम छ।
सन्चै हुनुहुन्छ? आज बिहानको एउटा दुःखद भनौँ या सुखद समाचार, जसरी रवि लामिछानेको चेकमा हस्ताक्षर गरेको चाहिँ फेक हो भनेर आइसकेपछि तपाईँले यो समाचार अर्थात् आजको दिनसम्म अगाडिसम्म बोलेको कुरालाई थप बल पुग्यो कि आत्मबल घटेर आयो?
दुईटा कुरा छ। मैले जहिले पनि भनेको के थियो भने रवि लामिछानेको अनुसन्धान अलि छिटो गरिदिए हुन्थ्यो। उनी निर्दोष छन् भने उनलाई निर्दोष भनेर रिहा गरिदिइहाले हुन्थ्यो, अथवा दोषी छन् भने उनलाई के के सजाय दिनुपर्ने धारा उपधारा सबै केलाएर दिनुपर्ने र आवश्यक सजायहरू दिँदा ठिकै हुन्थ्यो भनेर मैले पहिलेदेखि भन्दै आएको एउटा। अर्को नेपाल प्रहरीको एउटा विधि विज्ञान प्रयोगशाला भन्ने छ, त्यसमा फरेन्सिक ल्याब भन्ने छ। त्यो फरेन्सिक ल्याबले चाहिँ रवि लामिछानेको चेकको सिग्नेचर नभएको, सिग्नेचर नगरिएको होइन, रवि लामिछानेका नाममा जे जे आरोप आएको छ त्यो चाहिँ फेक भएको भनेर जुन किसिमको फरेन्सिक ल्याबको पेपर आयो भन्ने छ र त्यो पेपर नै प्रहरी र सरकारी वकिल, प्रहरीले सरकारी वकिल कार्यालयमा त्यो चाहिँ पेपर बुझाएन र सरकारी वकिलले पनि अदालतमा त्यो पेस गरेन भन्ने कुरा छ्यापछ्याप्ती आज बजारमा आयो। यदि त्यो हो भने त्यस्तो प्राविधिक त्रुटि गर्न हुँदैन। त्यो प्राविधिक त्रुटिको कारण कोही व्यक्तिको चाहिँ उसले एउटा नेपालको कानुनको भनाइ छ, निर्दोष कोही पनि नपरुन्, अपराधी कोही पनि नछुटुन् भन्ने छ। फेरि त्यस्तो हो भने त उनीमाथि नलागेको आरोप, नगरेको गल्तीको सजाय उनले किन भोग्ने?
जनता भ्रममा परे जब पोखरामा भिआइपीको लर्को लाग्न थाल्यो, त्यसपछिबाट प्राविधिक त्रुटि भनौँ या अहिले पछिल्लो जुन रिपोर्ट आएको छ यो आउनु सम्यक हो कि बनावटी हो? फेरि अर्को प्रश्न उब्जियो।
यो यस्तो छ, यो घटनामा धेरै कुरा संयोग भन्न मिल्ने खालको छैन। संयोग भन्न मिल्ने भन्दा अलिक फरक किसिमको घटनाक्रमहरू विकास भएको देखिन्छ। सुरुवाती चरणबाटै स्पष्ट यो घटनामा चाहिँ एउटा हिसाबले भन्ने हो भने रवि लामिछानेको सरकार ढल्दै गर्दा देखि सुरु भएको घटना यो। त्यो घटनामै कतिपय कुरा चाहिँ उहाँको अहिले तकको तत्कालीन गृहमन्त्रीसँग सवाल जवाफै भएको स्थिति थियो होइन। अहिलेको तत्कालीन गृहमन्त्रीसँग त्यति बेलाका निवर्तमान गृहमन्त्रीज्यू रवि लामिछानेको चाहिँ एकदम सवाल जवाफ पनि भयो र काङ्ग्रेस र एमालेसँग सायद उहाँको चाहिँ तैँले गर्छस् कि मैले गर्छस् भन्ने समेत परिस्थिति सिर्जना भयो। त्यो हुनु आफैमा नेपाली राजनीतिज्ञहरूको बिचमा त्यो सुखद कुरा त होइन, तर काहीँ न काहीँ उहाँलाई जोडेर अथवा उहाँ जोडिएको विषयवस्तु केही बाहिर आएकै कारण, उहाँको विरुद्ध जाहेरी परेकै कारण, उहाँसँग मात्रै होइन फेरि उहाँसँग जोडिएका छविलाल जोशी लगायतका मान्छेहरूलाई अनुसन्धान भएपछि, उहाँलाई पनि अनुसन्धान नभई सुखै नहुने परिस्थिति भएपछि उहाँ पनि पक्राउ पर्नु भएको हो। र यो घटनामा केही कुरा चाहिँ संयोग भन्न सकिन्छ भने धेरै कुरा बनावटी अथवा योजनाबद्ध पनि कतिपय कुराहरू अगाडि बढेको देखिन्छ, फेरि त्यसमा दुईमा छैन।
त्यसो भए आखिर को हुन् रवि लामिछाने? एउटा सिङ्गो राज्य, एउटा सिङ्गो देश एकजना व्यक्तिमाथि खनिनु पर्यो।
यस्तो छ, फेरि रवि लामिछानेको पनि दुईवटा परिचय देख्छु म त, फेरि एउटा मात्रै कुरा म भन्न सक्दिनँ, म अन्धभक्त सपोर्ट पनि गर्न सक्दिनँ होइन। रवि लामिछाने नयाँ पुस्ताको निम्ति एउटा उत्साह हो र कता बादल पार्टीबाट यसो उदाउँछ कि भने जस्तो घाम चाहिँ भरभर्ती उदाएर एकैछिनमा संसार तातो बनाएको मान्छे हो र नेपाली राजनीतिको नयाँ किसिमको नक्षत्र हो युवाहरूको हिसाबले हेर्दा। तर कता कता एउटा नेपालीमा उखान छ, मन परेको मान्छे जेठाजु पर्यो भने जस्तो, धेरै मन परेको, धेरै आशा लागेको मान्छे पनि काहीँ न काहीँ अलि दाग साग चाहिँ नलागेको भयो, अलि हिलो मैलो चाहिँ हिलो सफा गर्न भनेर जाँदाखेरि अलिअलि आफ्नो जिउमा भएको फोहोर सोहोर चाहिँ टकटकाएर मात्रै देखा परेको भए अलि राम्रो हुन्थ्यो होला होइन। तर काहीँ न काहीँ चाहिँ उहाँ पनि धुलो मैलोमा चोपलिएको, काहीँ न काहीँ उहाँले पनि मिस्टेक गरेको जस्तो नागरिकता पासपोर्टको काममा कानुनमा उहाँलाई केही मान्छेहरूले सुझाव दिएका थिए। दिँदाखेरि ए म किन पर्छ, कसरी गरे होइन, किन मैले त्यहाँको अमेरिका नागरिकता छोडेको भनेर किन भन्नु पऱ्यो, नेपाली नागरिकता लिएको भनेर किन भन्नु पऱ्यो, मेरो पुरानै नागरिकता छ होइन, मलाई किन चाहिँ त्यो दोहोरो औपचारिकता किन पुरा गर्नु पऱ्यो भनेर भन्नुभयो। पछि त्यही कारणले दुःख दियो।
सहकारीको सन्दर्भमा पनि उहाँले जीवी राई भन्ने मान्छेसँग त्यो किसिमको पार्टनरसिप गरिसके पश्चात उहाँले लामै सङ्गत गर्नुभयो। त्यो सङ्गतले जीवी राई भन्ने के स्पष्ट भन्ने त उहाँले बुझ्नु भएको छ। अब हामी जतिको मान्छेले बुझेका छौँ जीवी राई के भनेर भने जीवी राई चाहिँ नेताको र प्रहरीको पैसा लाखको 5,000मा ल्याएर 15,000मा लाउने मान्छे हो होइन, मिटर ब्याजी हो। अनि उनी चाहिँ खराब प्रकृतिबाट मान्छेको पैसा लुट्दै फरक व्यवसायमा गर्ने मान्छे हुन्, हर्बोबाट उनले पैसा लुटेकै हुन्, त्यो आम जनताले देखेको कुरा हो होइन। तर त्यस्ता मान्छेसँग सङ्गत गरिसके पश्चात उनीसँग क्लियर गर्न पर्ने कुराहरू, हिसाब किताबहरू होला होइन, केही चाहिँ प्राविधिक चाहिँ त विषयवस्तुहरू होला। त्यो विषयवस्तु चाहिँ मलाई लाग्छ रवि लामिछानेले क्लियर गरिदिएको भए, काहीँ स्वर्णलक्ष्मी लगायतमा लेनादेना केही थियो भने दिइदिएको भए होइन, अब कुनै सहकारीमा अथवा गोर्खा मिडिया नेटवर्कको पनि हिसाब किताबमा रवि लामिछानेको केही छ नि, मेरो मैले लिएको 15% हो, अब तपाईँहरू चाहिँ कम्पनी डुब्या भयो भने 15%को भागीदार म पनि हो। कम्पनी डुबेपछि त सेयर पनि डुब्छ नि त, सेयर लिएर निस्किन त पाइँदैन नि त।
हो।
सेयर नाफा भने त त्यो त नाफा हुँदा पनि लिने त होइन। यहाँ त चाहिँ अब गाडी पनि चढ्ने, नाफा पनि लिने, कसेर तलब पनि लिने, कसेर भत्ता पनि लिने, त्यो चाहिँ कम्पनी डुबेपछि हुँदैन। कम्पनी डुब्ने भएपछि उहाँले सबै कुरा फिर्ता दिएर गइदिएको भए कति आनन्द हुन्थ्यो। यति बेला जसले रवि लामिछानेलाई यो उकुस मुकुस बिचको एउटा नक्षत्र, यो जुन अन्यलता, ठुलो अन्यलता, एउटा कालो बादल भनौँ, हाम्रो देशभित्रको राजनीतिक व्यवस्था र यहाँको परिस्थितिले गर्दा एउटा कालो बादलको रूपमा मडारिएको यहाँको राजनीतिक परिवेशलाई एउटा राहत मिल्छ कि भन्ने किसिमको जुन आशा र अपेक्षा गर्न खोजिएको थियो, त्यो आशा र अपेक्षामाथि तुषारपात हुने काम काहीँ न काहीँ उहाँहरूबाटै पनि भयो कि भन्ने किसिमको भयो
तपाईँले भर्खरै भन्नुभयो अब जीवी राई आफैमा चोखो छैनन् भन्ने कुरा रविलाई थाहा थियो।
थियो।
रवि लामिछाने आफै त्यति बाठा मान्छे हो जसले भ्रष्टाचार गर्छ उनलाई टुडीखेलमा राखेर नाकको डाँडी भाँच्ने भन्ने व्यक्ति आज धेरै बाठो हुनाले चाहिँ आफै भनिन्छ नि लाटो लड्छ दुई भल्ट्याङ,
हो एक बल्ल्याङ बाटो लड्छ, तिन बल्ल्याङ हो, त्यस्तै भयो।
त्यही हुनुभयो नि त।
अब यस्तो छ, यो घटना यति धेरै रोमली किन रहेछ, काहीँ न काहीँ त नेपाली जनताले भन्छन् नि, रवि लामिछाने दोषी नभए किन सरकारले पेलिरहेछ होइन, अब सरकारले किन निर्दोष भए किन पेलिरहेछ, दुईटै किसिमको उ थियो भने उहाँ काहीँ न काहीँ धेरै जान्ने भएर बिग्रेको हो जस्तो अनुभूति चाहिँ मलाई भइरहेछ पहिलेदेखि।
त्यसो भए आज बिहानको जुन खालको समाचार आयो त्यसपछिबाट त्यो समाचारले पनि अहिलेका जो कान्छो न्यायाधीश भनेर चिनिनु भएको छ नीतिश राई, उहाँलाई थप बल पुग्ने अर्थात् उहाँलाई एक खुड्किला माथि गएर फैसला गर्ने आधार भेटिएको हो।
उहाँले हामी यस्तो छ, मिडियामा जति हल्ला गरिन्छ प्रमाणित हो भनेर हल्ला गरेका कतिपय कुराहरू पनि फेक भएका छन्। हाम्रो देशमा यस्तो हुन्छ, कान्तिपुरले समाचार छापेको एउटा चाहिँ राष्ट्रपति रामवरण यादवले धन्यवाद दिएको सामान भेटाएर फिर्ता दियो, कति लाख चाहिँ पैसा भेटाएर फिर्ता दियो भनेर धन्यवाद भनेको कुरासम्म पछि झुट निस्क्यो, हेर्नुहोस् होइन, यो यस्तो देश हो। त्यसकारण हामीले भेटाएको प्रमाणले मात्रै त्यो प्रमाणित हुँदैन। त्यो चाहिँ जुन श्रीमान हुनुहुन्छ सबभन्दा कान्छो उमेरको राई श्रीमान, उहाँलाई उहाँको तजबिज भन्छ कि यहाँ फेरि कानुन अनौठो छ नेपालमा, सिधा भाषामा बुझिन्न। तपाईँ हामीले नेपालमा धेरै मान्छेले किन दुःख पाउँछ कानुनी लडाइँमा, किन मान्छे असफल हुन्छ भने नेपालको कानुन सिधा बुझिन्न, एकदम घुमाउरो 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 छ। तपाईँ हामीलाई बुझ्नलाई त्यो चाहिँ दिनभरि लाग्छ एउटा विषय बुझ्नलाई। त्यही भएर त्यसरी चाहिँ फैसला गरिन्छ। त्यसको बिचमा अब जुन कान्छो श्रीमानको हाम्रो चाहिँ सम्मानित अदालतको श्रीमान हुनुहुन्छ, सबैभन्दा नेपालकै कान्छो श्रीमानज्यूको उहाँको तजबिजले भ्याउने किसिमका प्रमाणहरू, उहाँलाई आवश्यक लाग्ने किसिमका प्रमाणहरू र साँच्चीकै निर्दोषै हो कि के हो होइन, उहाँको केही कुराहरूमा पनि सबै फेक हो कि भन्ने किसिमको भयो भने त उहाँले स्वत न्याय पाउनुहुन्छ होइन, सफाइ पाउने। यति बिहानको कुरा आइसकेपछि चाहिँ काहीँ न काहीँ रवि लामिछाने छुट्नुहुन्छ भन्ने कुरामा चाहिँ सबै नेपालीहरूलाई लागेको भन्ने लाग्छ मलाई, आम अधिवक्ताहरूलाई पनि लागेको छ।
यो अहिले रासपाका समर्थक अर्थात् रवि लामिछानेका समर्थकहरूले नेपालको कानुन नबुझेर उनको पछि लागिरहेका छन् कि अर्थात् सरकारले चाहिँ नेपालको कानुन नबुझेर रविको पछि लागे?
कुनै पनि ठाउँमा सिधा सिधी कानुनी लडाइँ अथवा सिधा सिधी कानुनी कारवाही हुन्थ्यो भने त्यसमा कोही मान्छे त्यसलाई बिथोल्न पनि जाँदैन थिए, कोही मान्छे त्यसलाई बचाउन पनि लाग्दैन थिए, अथवा सरकारले पनि बढी पेल्दैन थियो होला। यहाँ चाहिँ कस्तो भयो भने एउटा तपाईँ हामीले देख्दा सिधा सिधी चाहिँ एउटा किसिमको लडाइँ हो, यो चाहिँ प्रचण्ड नेतृत्वको सरकार ढलिसके पश्चातको लडाइँ हो। यो लडाइँमा काहीँ न काहीँ उहाँको दोषी पनि गल्ती पनि देखियो, त्यस कारणले उहाँ समातिनु भएको हो, नत्र उहाँको ठाउँमा अर्को मान्छेलाई पनि राजनीतिक प्रतिशोध साध्य होला। उहाँको पालामा जसरी कान्तिपुरका मालिक समातिए, कान्तिपुरका मालिक र उहाँको बिचमा एकदम स्पष्ट लडाइँ जस्तो देखियो।
मलाई तैँले हालिस्, अब मैले सकाइदिएँ तँलाई पनि हाल्छु भन्ने किसिमको अलिक बढी धेरै हो, अलिक बढी प्रतिशोधै भयो भनौँ न यसलाई। अब उहाँले काहीँ न काहीँ मिस्टेक गरेको, हेलचाक्राइ गरेको कुरा त देखियो नै होइन, तर अलि बढी चाहिँ राजनीतिक प्रतिशोध नै भयो। अब अहिलेको सरकारको प्रधानमन्त्री यति पावरफुल हुनुहुन्छ, फेरि किम जोङ ओङ भन्दा नि उहाँ अलि माथिको हुनुहुन्छ, फेरि अस्ति भर्खर भीमरावलाई के गर्नुभयो होइन, अब दुई तिनजना चाहिँ दुईजना केन्द्रीय सदस्यलाई पुरै चाहिँ तपाईँको सस्पेन्ड गर्नुभयो होइन। कसैले तँ नराम्रो भन्ने बित्तिकै तँ चाहिँ पागल भनेर उहाँ झगडा गर्न आइहाल्नुहुन्छ होइन। अब त्यो किसिमको भएपछि त गाह्रो छ। त्यो भएर काहीँ न काहीँ प्रधानमन्त्रीज्यूले नै नेतृत्व गरेको सरकार त्यसरी नै प्रस्तुत भइराख्यो कि भन्ने चाहिँ देख्न सकिन्छ। तर एउटा कुरा चाहिँ के हामी आश गर्न सक्छौँ भने जब अदालतमा विषय वस्तु प्रवेश गर्छ नि नेपालमा, त्यो चाहिँ राजनीतिक दलले चाहेको भन्दा फरक हुन्छ है, त्यसमा त दुई मत छैन है। त्यो चाहिँ अदालतलाई चाहिँ राजनीतिक दललाई हामीले जसरी हेर्छौँ नि त्यसै गरी अदालतलाई हेर्नुपर्छ भन्ने चाहिँ छैन। त्यही शङ्काले अदालतलाई हेर्न चाहिँ पर्दैन, फेरि अदालतले काहीँ न काहीँ सही न्याय चाहिँ दिन्छ।
अब मुद्दा सहकारीको लगाइयो, छानबिन यति बेला अनुसन्धान भनेको सम्पत्ति शुद्धिकरणमा गइरहेको छ। यो गर्नुको कारण कतै सहकारीमा कुनै प्रमाण नभेटेपछि यता मोडेर उहाँलाई चाहिँ जसरी पनि भित्रै राखौँ, अर्थात् युवालाई चाहिँ हामी माथि जानै दिन्नौँ, हामी तीनवटा पार्टी अर्थात् वृद्धले मात्रै चलाउने हो देश भनेर उहाँहरू लागि पर्नुभयो कि?
यसमा नेपालको राजनीतिक शक्तिहरूको सिन्डिकेटको कुरा पनि छ। नेपालमा तीन दलीय सिन्डिकेट थियो। तीन दलका शीर्ष नेताहरूले जे बोल्यो, तीन दलका तीनटा नेताहरूले बोलेपछि सिङ्गो संसद बन्द हुन्थ्यो। सिङ्गो चाहिँ अहिले 275 जना संसद छ, त्यो 275 जना सांसद चाहिँ सदन चाहिँ त्यो चाहिँ पुरै बन्द हो। त्यसमा तीनजनाले जे भन्छन् त्यसमा तीनजना सहमति गरेपछि त्यहाँ चाहिँ ताली बजिहाल्छ होइन, त्यसमा दुई मत छैन। तर यति बेला चाहिँ रवि लामिछानेको पक्षमा प्रतिपक्षी दलको नेता प्रचण्ड चाहिँ वृद्धै भए नि, उनी अलिक परिवर्तनबाट आएको हुनाले होला सायद यति बेला रवि लामिछानेको पक्षमा व्यापक रूपमा लागिरहनु भएको छ होइन। सबै हिसाबले
तर सर रोके, तपाईँलाई रोके, उहाँ रविको पक्षमा बोल्नुको कारण त यसभन्दा अगाडि जहिले सरकारसँग बसेको तर सरकारबाट बाहिरिनुको पहिलो छटपट्टि हो भनेर बुझ्छ नि त।
यस्तो छ। अब अलिअलि आफूलाई बस्ने बानी लागेको ठाउँ, आफूलाई हिँड्ने बानी लागेको बाटो त जसलाई पनि हिँड्न मन लागिहाल्छ, त्यो स्वाभाविक पनि हो। तर काहीँ न काहीँ फेरि प्रचण्ड यति बेला अरूभन्दा तुलनात्मक रूपमा थोरै परिवर्तनको पक्षमा थोरै परिवर्तनशील प्रगतिशील मान्छे नै हुन् भन्ने कुरा चाहिँ यति बेला आम जनताले पनि फिल गरेको छ है। जति बेला चाहिँ 79 को चुनाव थियो त्यति बेला र अहिलेको परिस्थिति फरक भएको छ। अहिले माओवादीलाई चाहने जनमत थोरै बढ्दै पनि गएको छ, किनकि प्रचण्डले परिवर्तन नेतृत्व गरेका हुन्। रवि लामिछानेको हकमा पनि प्रचण्डले चाहिँ उभिदिए भने, प्रचण्डले सही खुट्टा टेकिदियो भने काहीँ न काहीँ रविमाथि भएको अन्याय र अत्याचारको विरुद्ध चाहिँ लडाइँको नेतृत्व गर्न सक्ने मान्छे चाहिँ प्रचण्ड हो। प्रचण्डले त्यो लडाइँको नेतृत्व गरिदियो भने चाहिँ सायद मुलुकले एउटा किसिमको अवस्था आउँथ्यो कि मुलुकमा भन्ने फेरि आश, नयाँ किसिमको आशा चाहिँ पलाउन खोजेको देखिन्छ।
अब सरकार बाहिर हुँदाखेरिको छटपट्टि र उहाँहरूको लोकप्रियता यसभन्दा अगाडि पनि देखियो। जब प्रधानमन्त्री केपी शर्मा ओली नहुँदाको बखतमा केपी बा I love युको नारा पनि लाग्यो र उहाँले आफ्नो सत्ता लिइसकेपछि मुर्दाबादको नारा पनि लाग्यो। अहिले प्रचण्डमा पनि त्यही देखिएको छ। भोलि उहाँले पनि त कुर्सी पाएपछि त जनताबाट लोकप्रियता फेरि घटाउनुहुन्छ होला जस्तो लाग्दैन?
यस्तो छ, प्रचण्ड चाहिँ नेपाली राजनीतिको पुरानै खेलाडी, गिरिजाप्रसाद कोइराला भनेको नेपाली राजनीतिको टप खेलाडी, उहाँको नजिकबाट सङ्गत गरेका मान्छे हो र यति बेला पुरानै खेलाडी र उहाँलाई नेपाली राजनीतिको जुन दाउ पेजभित्र बानी पनि परिसकेको छ, बानी पर्नुपर्छ। अहिले रवि लामिछानेहरूलाई भएको के भन्दा बानी नपरे हो नि त होइन। अहिले चाहिँ आफूले हिँड्ने बेला नाच्न जान्दैन आँगन टेढो भने जस्तो भएको हो नि त उहाँहरूलाई। त्यो भएर आफूले गर्ने काममा, काम कारबाहीमा काहीँ न काहीँ आफ्नो स्वभाव, गतिशीलता र नेपालको परिस्थिति परिवेश नमिलेर उहाँहरूलाई काहीँ न काहीँ असजिलो भयो। तर प्रचण्ड चाहिँ के त भन्दा मेच्योर्ड लिडरको रूपमा अगाडि आइसके। त्यसले गर्दा अर्को कुरा नेपाली जनताको पहिलो चाहिँ मनस्थिति नै के छ भन्दा अस्थिर छ। उहाँहरू 6-6 महिनामा परिवर्तन खोज्नुहुन्छ, हेर्नुहोस् 6-6 महिनामा परिवर्तन खोजेर सकिन्न होइन, अस्थिर छ। अहिले चाहिँ बालेन शाह, हर्क साम्पाङ, गोपी हमालदेखि लिएर सबै हेर्दा नेपाली राजनीतिक परिवर्तनको एउटा आन्दोलनको हिसाबले अगाडि जाने हो भने नेपाली जनताले परिवर्तन खोज्ने, तर त्यो परिवर्तनलाई अलिक धैर्य धारण नगरिदिने, त्यो चाहिँ जनमतलाई, त्यो शक्तिलाई, त्यो विचारलाई, दृष्टिकोणलाई अलिक समय कुर्न नसक्ने कारणले पनि हामी काहीँ न काहीँ ढुलमुले प्रवृत्तिमा सिङ्गो जनमतै के हाम्रो समाजै ढुलमुले हो कि होइन, हाम्रो समाजै चाहिँ पुरै ढुलमुल ढुलमुल गर्दै हिँड्ने समाज हो कि स्पष्ट दृष्टिकोण दिन सक्दैन कि कहिले पनि भन्ने जुन आशंका र आरोपहरू हामीमाथि पैदा भइराखेको छ। यसले के देखाउँछ भने हाम्रो जनमत अस्थिर चाहिँ हो, तर परिवर्तन पनि चाहिरहेका छन्। तर यति बेला चाहिँ काहीँ न काहीँ राष्ट्रिय राजनीतिकै नेतृत्व गर्दा चाहिँ हर्क, बालेन, रवि मध्ये कसैले नसकेर प्रचण्डले नै नेतृत्व गर्दा ती सबै आइदिए हुन्थ्यो भन्ने जस्तो पनि काहीँ न काहीँ मान्छेलाई भइराखेको देखिन्छ।
हामी युवा खोज्छौँ, तर युवाको लागि साथ नदिएको दृष्टान्तहरू पनि टन्नै छ। अब हामी युवा खोज्दै गर्दा रवि लामिछाने जस्ता अर्थात् दाग लागिसकेका व्यक्ति फेरि रोज्छौँ कि दोस्रो व्यक्ति चाहिँ खोज्छौँ?
यस्तो छ, दाग लाग्दैमा सबै दाग लागेको चिज नराम्रो हुन्छ भन्ने हुँदैन, होइन। दाग लागेर सफा गरेपछि अथवा एकचोटि दाग लागेपछि झन् मान्छेले चाहिँ कतिपय कुरा बुझ्ने अवसर पनि पाउँछ। तर अब अहिले रवि लामिछानेको मुद्दा हेर्दा रवि लामिछानेलाई सिद्ध्याउने तरिकाबाट आएको पनि देखिन्छ, किनकि सम्पत्ति शुद्धिकरण लागेपछि हत्तपत्त मान्छे नेपालमा बस्दैन, नेपाली मान्छेको राजनीति बस्दैन कि सम्पत्ति शुद्धिकरण मुद्दा लागेपछि। जस्तो ठुल्ठुला हिजोको भ्रष्टाचारीहरू मुद्दा लागेका गोविन्दराज जोशी, खुमबहादुर खड्काहरूलाई समेत चिरञ्जीवी वाग्लेहरू पनि केले गयो भन्दा भ्रष्टाचारको मुद्दाले गयो। अनि पैसासँग जोडिएको कुरा आउने बित्तिकै सम्पत्ति शुद्धिकरणको मुद्दा प्लस भइहाल्छ क्या, किनकि पैसा कहाँ लगेर हाल्यो त, होइन, यसको सम्पत्ति त चेक गर्न पऱ्यो, यसको सम्पत्तिमा त काहीँ न काहीँ गरेर लगेर हाले होला भनेर सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइन्छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा दोषी ठहर भएपछि उसले राजनीति समेत गर्न पाउँदैन। अब कताको तपाईँको नेता बन्ने त कुरै छोडिदिनुहोस् क्या।
त्यस्तो हो भने त यति बेला सम्पत्ति शुद्धिकरणको जसरी आफ्नो व्यक्तिगत सम्पत्ति देखाइन्छ, त्यति बेला हिजोदेखि आजसम्म नेताहरूले त्यति धेरै सम्पत्ति देखाउँदैन, ताकि हाम्रै समाजमा पनि हेर्ने हो भने एउटा चरपटे बेच्दै गरेको व्यक्तिले घर ठड्याएको छ, तर हिजो आएका नेताले आजसम्म पनि एउटा घडी किन्न सकेको छैन। के हैसियत छैन र हो कि सम्पत्ति लुकाइएको हो?
यस्तो छ, दुईवटा तरिका छ, एउटा चाहिँ लुकाउने चलन पनि छ, अर्को देखाउने चलन पनि छ। देखाउने चलन भएकाले अलिअलि अलिअलि देखाउन सुरु गर्छन्।
चरपटी बेच्नेले चाहिँ देखाए, नेताले चाहिँ लुकाए।
होइन, नेताले पनि लुकाउँछन्, अनि चटपटे बेच्नेले देखायो भन्ने नै कोही नेताले देखाउँछन्, कोही नेताले लुकाउँछन्। तर यति कुरा चाहिँ हो, हाम्रो सोसाइटीमा अहिले जति पनि काठमाडौँमा घर ठडिएका छन्, ठुल्ठुला बिल्डिङ बनेका छन्, यदि हामीले भर्खरै सम्पत्ति शुद्धिकरणको मुद्दा साँच्चीकै निष्पक्ष रूपमा लगाउने भयो भने धेरै त भन्दिनँ म, नेपालमा 1 लाख जति मान्छे भर्खरै जेल पर्छन् जस्तो लाग्छ।
थेक्न सक्ने क्षमता छैन।
1 लाख जति मान्छे भर्खरै जेल पर्छन्, किनकि मान्छे काहीँ न काहीँ केही न केही फरक आय स्रोत नभइकन मान्छेको स्वाट्टै माथि उम्लाएको देखिन्न। तपाईँ हाम्रै समाज अगाडि पनि सर गाडी लिएर आउँछ, सुन लागेको मान्छे आउँछ भनेपछि नमस्कार है हजुर नमस्कार, तपाईँ नै हो समाजको ठुलो मान्छे। त्यो बलात्कारी होस्, जेल बसेर आओस्। मैले आँखाले देखाएको छु डाँका चोरीका मुद्दामा दसौँ वर्ष जेल बसेर आएका, तपाईँको साँच्चीकै लुटपाटै गरेर जेल बसेका मान्छेहरू सट्ट जेलबाट बाहिर निस्केपछि पुरै तपाईँको चाहिँ करोड करोड घर बनाएको छ, होइन। अनि त्यो भएर हाम्रो चाहिँ सोसाइटी नै त्यस्तै छ, ठेक्का पट्टा होस् हरेक ठाउँमा के। पहिला त हाम्रो चाहिँ समाजको मनोविज्ञान के छ भन्दा मनोविज्ञान नै दास प्रवृत्तिको छ क्या। मनोविज्ञान नै के गर्छ भने नेतालाई होस् जसलाई होस् तपाईँको दलालीकरण गरेर आफू पनि दुई चार पैसा कमाऊ, उनीहरूलाई पनि कमाइ खाने भाँडो तयार गरिदिउँ भन्ने किसिमको मनोविज्ञानले यो अहिलेको पुस्ता के। तपाईँ हामी देख्छौँ नि अहिले टिकटकमा यत्र यत्र सुन लागेका मान्छेहरू पुरै त कुखुराको भाला बोकेर खसीको उचालेर दौडिरहेको देख्छौँ नि टिकटकमा हामी अहिले, होइन।
हो हो।
पुरै झुन्डा बनाएर महँगो महँगो गाडी, साउथ मुभीमा भिलेनहरूको गाडी जस्तो गाडी त अहिले चाहिँ नेपालको टिकटकमा देख्न पाइन्छ, होइन। तपाईँ अरू भन्नु पर्दैन, अस्ति न्यु इयर इभ थियो, ठमेलको महँगो महँगो रेस्टुरेन्टमा जानुहोस्, पुरै जुलुस छ, पुरै युवाहरूको त्यहाँ ताती छ, कसले महँगो रक्सी फुटाल्ने भन्ने छ त्यहाँ हेर्नुहोस्, होइन। कसले महँगो चाहिँ राम्रो तरुनी घुमाउने भन्ने प्रतिस्पर्धा छ। भनेको हाम्रो सोसाइटी कहाँ पुग्यो भन्दा काहीँ न काहीँ भ्रष्टाचारले उन्माद भएको सोसाइटी अहिले हाम्रो भयो। हाम्रो कार्यकर्ता भ्रष्टाचारमा रमाउने, हाम्रो नेता भ्रष्टाचारमा रमाउने, हाम्रो अभिभावकले के भन्ने भन्दा एकदम राम्रो छोरो छ भने त्यसले दुई पैसा कमाउन सकेन भने ए बाघ भन्ने, अलि चाहिँ बदमास ट्यापे फटा चोर डाँका जस्तो होस् छ भने त्यसले राम्रो पैसा कमाएर आयो भने त्यसलाई ओहो स्याबास बाबु भन्ने। हाम्रो चाहिँ जुन सोसाइटीले गर्दाखेरि हामी चाहिँ एउटा हाम्रो समाजै काहीँ न काहीँ यो भन्यो भने हुन त मलाई बाटा हिँड्न नदेलान् मान्छेले, होइन, तर हाम्रो सोसाइटी चाहिँ काहीँ न काहीँ भ्रष्टाचारकै पक्षपाती, होइन। छोराछोरीले पनि चोरेर ल्याओस् कि लुटेर ल्याओस्, अलिक ठुलो घर बनाइदिए हुन्थ्यो, होइन, चाहिँ अलि राम्रो देश गइदिए हुन्थ्यो, अलि तर काम राम्रो गर्न पर्दैन, कमाउनु चाहिँ बेसरी कमाइदिए हुन्थ्यो भन्ने चाहिँ सबै हाम्रो मनोविज्ञान त्यस्तो किसिमको बनिसकेको छ। त्यस कारणले गर्दा हामी के छ भने अस्थायी सोचिरहेको छौँ कि यो चाहिँ हाम्रो अस्थायी मनोविज्ञान हो, यसले चाहिँ हामीलाई राम्रो ठाउँमा पुर्याउँदैन, होइन। तर हामीले सोच्ने के हो भन्दा हाम्रा बालबच्चा यहीँ बस्न पाउने, चाहे रवि लामिछाने होस् चाहे बालेन शाह होस्, जसले नेतृत्व गरे नि हाम्रो बालबच्चाले यहीँ रोजगारी पाओस्, हाम्रो बालबच्चाले सिकेका ज्ञान यहीँ चाहिँ उसले लागू गरेर यहीँ पैसा कमाएर यहीँ बाँच्न सक्ने वातावरण तयार भयो भने नै बल्ल समाज हुन्छ होइन।
हो।
अनि यहाँ चाहिँ काठमाडौँको चाहिँ बाइपासमा 25 तले बिल्डिङ ठडिने, यहाँ चाहिँ 100 मिटरको बाटो चौडाको बाटो बन्ने, तर यहीँ छेउमा बस्ने मान्छे चाहिँ यहाँ टिक्नको लागि मलेसियामा गएर भारी बोक्नु पर्ने भयो भने होइन, यहाँ बिहा गरेको श्रीमतीको साडी किन्नको लागि तपाईँको चाहिँ साउदीमा गएर बेल्चा हान्न पर्यो भने यो विकसित रोडको के काम, यो विकसित समाजको के काम होइन। त्यस कारणले यो खालको प्रवृत्ति चाहिँ हाम्रोमा बढेको देखिन्छ।
तपाईँले जुन खालको यति बेला समाजको उदाहरण दिनुभयो, यो समाजलाई अहिलेका कान्छा न्यायाधीश जसरी उहाँ एउटा फिल्मको डायलग भन्यो भने तरबारको धारमा हिँडिराख्नु भएको छ। अब धारमा हिँड्दै गर्दा आफू त धारमा हिँड्नु नै भएको छ, उहाँको गलत निर्णय अर्थात् राजसभाको विपक्षमा आएको निर्णयले कतै युवालाई फेरि धारबाट त पल्टाइदिने होइन उहाँले?
यस्तो छ, उहाँको जुन उहाँले जुन काम गरिरहनु भएको छ, उहाँको जुन पेसा छ अहिले, उहाँको पेसागत हिसाबले नै उहाँ खुकुरीको धारमै बस्ने हो। किनकि अहिले गर्ने एउटा हामीलाई के लागेको छ, यो चर्चित विषय भएर चाहिँ यो विषयमा मात्रै उहाँ बढी सेन्सिटिभ हुनुपर्छ भन्ने लाग्यो। उहाँ न्यायाधीश श्रीमान भएको कारणले उहाँलाई यति प्रेसर सबै मुद्दामा हुन्छ, किनकि उहाँले लामो पृष्ठ पढेर फैसला गर्नुपर्ने हुन्छ होइन, धेरै 8-10 पेजको चाहिँ बयानहरू फैसला गर्नुपर्ने हुन्छ। त्यसमा सरकारी वकिलदेखि लिएर सबैले सिग्नेचर गरेका हुन्छ, सरकारी वकिलका माग दाबी हेर्ने हुन्छ, दसी प्रमाणहरू जुट्नुपर्ने आवश्यकता हुन्छ। हामीलाई चाहिँ के लाग्छ भने रवि लामिछानेको पक्षमा अथवा चर्चित घटनाहरूमा एउटा किसिमको प्रेसर हुन्छ अथवा सामान्य घटनाहरूमा एउटा किसिम, तर जो न्यायालयको त्यो जुन कुर्सीमा बसिसकेपछि, इजलासमा बसिसके पश्चात उहाँहरूलाई त्यही किसिमको दबाब हुन्छ, उहाँहरूले निष्पक्ष फैसला दिनैपर्छ। आज दिएको फैसलाले उहाँहरूलाई 20 वर्षपछि उहाँको प्रधान न्यायाधीश हुने बेलामा होइन उहाँको प्रमोसनमा समेत बाधा गर्छ। त्यस कारणले गर्दा उहाँको प्रमोसन रोकिन्छ भोलि। त्यस कारणले गर्दा अहिलेको उसले गर्दा मलाई के लाग्छ भने जति बाहिर चाहिँ व्यापक छ विषय के के हो भन्ने जस्तो होइन, उहाँले एउटा निष्पक्ष रूपमा फैसला दिनुहुन्छ, त्यो फैसलाले सिङ्गो नेपाली जनताको हित गर्छ, त्यो पक्षमा रवि लामिछानेको केसमा उहाँले फैसला दिनुहुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि रविकै पक्षमा फैसला आउँछ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ।
अहिलेको जुन यो फेक डकुमेन्ट भन्ने लगायतका विषयले हेर्दा रवि लामिछानेको पक्षमा आउँछ फैसला, तर म यति चाहिँ भन्छु फैसला रविको पक्षमा आओस् अथवा नआओस्, तर न्यायपूर्ण फैसला आउनुपर्छ र आउँछ भन्नेमा म सम्मानित अदालतप्रति विश्वास व्यक्त गर्न चाहन्छु।
तर न्याय ठिक छ। उसो त हामी भिडियोको अन्त्यमा पनि छौँ। धेरै दर्शकको मनमा लागेका अनेकौँ जिज्ञासा मेट्ने प्रयास गर्नुभयो। समय संवादको लागि धन्यवाद। तपाईँ आफैलाई चिन्ने दर्शक पनि धेरै छ, ती दर्शकलाई र अबको फैसला के हुन्छ भनेर कुरेर बस्नुभएका दर्शकलाई तपाईँको अन्तिम बोली के छ?
मेरो अन्तिम बोली भनेको तपाईँ हामी सबैले चित्त नदुखाउनु पर्ने, खुसी हुनुपर्ने फैसला आउँछ भन्ने कुरामा हामी विश्वस्त हौँ। कतिपय कुरा नसोचेको पनि हुन्छ, विश्वास नगरेको कुरा पनि हुन्छ। त्यस्तो नभइहाल्यो भने जहाँसम्म लाग्छ नेपालको अदालतले सधैँ गलत निर्णय गर्छ भन्ने छ, तर जहाँसम्म लाग्छ सही निर्णय आउँछ भन्ने पक्षमा चाहिँ म आफ्नो अभिव्यक्ति राख्न चाहन्छु।
समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। बिदा चाहन्छु।
धन्यवाद।